मालिक फेरि यता र साइकलको मालिक। ल जाऊ ल बिस्तारै। केही छैन त अन्त ब्रेकहरू त्यसको त। आजको खानाको निम्ति तयारी पार्नु हुँदो रहेछ है। हाम्रो भाइले दाल पकाउनु हुँदैछ यहाँ चाहिँ। आज चाहिँ कराईमा पकाउँदैछ है दाल।
काँचो दाउरामा अरे।
काँचो दाउरा। मास्टरले लु त दाउरामा।
त्यो चलाउने यो दालमा हाल्दै त बाहिर लगेर।
अलिक लगाइदेऊ ल।
बाहिर लैजा न।
हेलो नमस्कार, गुड मर्निङ साथी हो। साथी हो, आज चाहिँ हामीतिर दिनहरू पनि यसरी हुम्म भइरहेको छ। दिनहरू आज चाहिँ शीतल भइरहेको छ, पानी आउला जस्तो पनि भइरहेछ साथी हो। आज चाहिँ हाम्रो गाउँमा यहाँ सर्वधर्म मन्दिरमा एउटा सानो कार्यक्रम छ र म त्यो कार्यक्रममा चाहिँ जाँदैछु। म तपाईँहरूलाई उक्त कार्यक्रममा जाँदाखेरि म तपाईँहरूलाई हाम्रो गाउँ पनि देखाउने छु र गाउँठाउँ साथसाथै हाम्रो गाउँठाउँमा सर्वधर्म मन्दिरमा के कसरी पूजाहरू गरिन्छ म तपाईँहरूलाई आजको भिडियो मार्फत देखाउने कोसिस गरिरहेको छु साथी हो। हेर्दै गर्नुहोस् अन्तिमसम्म मेरो भिडियोलाई अनि अन्तिमसम्म साथ दिनुहोस् भन्ने तपाईँहरूलाई अनुरोध गर्दै अब लागेँ साथी हो। लु आराम गर्दै गर कि खानाहरू खानु है अलिअलि भयो भने ल। मैले दबाईहरू उहाँ राखिदिइरहेको छु, पानीहरू, र म छिटो आउँछु ल। चाहिँ लागेको आज मन्दिर हो। यहाँनिर अगाडि अगाडि भाइ, भाइको छोरा, यहाँ पछाडि मेरो दादाको छोरा पनि आउँदैछ। अब हामी यहाँ मन्दिरमा लागेको। यहाँ माथि गाउँमा चाहिँ हाम्रो सर्वधर्म मन्दिर छ नि त यो, त्यस कारणले गर्दामा अब हामी सर्वधर्म मन्दिरमा जाँदैछौँ। मोटो भाइ, भाइले पनि फोन गरेको थियो अरे जानुपर्छ भनेर अघि मलाई। हौ ए साथी हो, आऊ है तिन भाइ। ज्याकेट लगाएको छौ, आज गरम हुन्छ होला हौ। माथि त जाडो हुन्छ त। आजको भिडियोमा तपाईँहरूलाई गाउँ पनि देखाउँदै जान्छु साथी हो। हुन त पहिला पनि देखाएको जस्तो लाग्छ यो जग्गा चाहिँ मैले तपाईँहरूलाई। यो चाहिँ हाम्रो कम्युनिटी हल, यत्रो ठुलो छ साथी हो कम्युनिटी हल। यहाँनिर घरहरू छ हाम्रो गाउँठाउँ। यहाँनिर दादाको घर छ, के मजाको भएछ यो त, मजाको बनाएको छ यो चाहिँ। भाउजू ल भाउजू हामी हिँड्दै गर्छौँ ल, आउनुहोस् है। ज्वाइँहरू ज्वाइँ को आउनुहुन्छ होला कुनि। यहाँ साइकल लडाइरहेको रहेछ। आमा यहाँ हेर्नुहोस् है लोकल साइकल, गोर्खे साइकल। ओ आमोस
कहाँ बसिरहेको घर नगएर? अघि जानु भनेको नि भाइले।
हेर साइकल, आमा साइकल त खतरा छ त यो मान्छेको। यहाँ आऊ त,
घर
घर गएको छौ नि तिमी? किन को? हाँ आम्मामा घरमा सुर्ताइसक्यो होला। जाऊ जाऊ जाऊ
के हो भाइ यो चाहिँ?
ल जाऊ ल बाई। खै बाई गरेको
के कुरा त भाइ?
दामी रहेछ त हौ साइकल त। डिलमा नराख न अन्त तिम्रो ऊ माथि राख। साइकलको मालिक फेरि यता र साइकलको मालिक। ल जाऊ ल बिस्तारै। केही छैन त अन्त ब्रेकहरू त्यसको त। घर जाऊ घर जाऊ आमोस, सिधा घर जाऊ ल, नबोल ल। यहाँ हाम्रो दादाले घर बनाउँदै रहेछ, स्लेब चाहिँ गरिरहेको छ। हाम्रो गाउँको दोकानहरू यहाँ छ साथी हो। अहिले दोकानहरू बन्द रहेछ, यो चाहिँ खुल्ला रहेछ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो गाउँ है साथी हो। अब मन्दिर पनि आइपुग्न आँट्यो। यहाँ पनि मामाको घर छ। हाम्रो गाउँठाउँ यस्तो छ साथी हो। म बस्ने गाउँठाउँमा चाहिँ हामी दाउरा यसरी सुकाउँछौँ है साथी हो। दाउरा चिरेर यहाँ भाइले मजाले दाउरा चिरेर सुकाएछ। काका नै फुल फुला चाहिँ हाम्रो भाइले। आमै के गर्दैछ हौ अहिले चाहिँ? आमामा, हाम्रो एलिसले के गर्दैछ हौ? हेर हौ, फोन खेलाउँदै सुतिरहेको रहेछ। खै भाइ चाहिँ नुहाइ धुवाइ गरिसकेको? जाउँ मन्दिर आऊ है। खै बाबा कहाँ जानुभयो नानी? गुड मर्निङ दा। धेरै वर्ष बादमा भेट भयो तपाईँसँग त। कहिले आउनुभएको दा तपाईँ? नानी बिमार भएछ नि त है। अहिले कस्तो भयो त नानी? ए अपरेसन पनि भयो? यहाँ हाम्रो दादाको चाहिँ नानी बिसन्चो भएर अपरेसन पनि गरेर ल्याएछ। सो त्यो अब हामी मिया मन्दिरमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो समाजको गाउँको सर्वधर्म मन्दिर हो। यहाँ अघि नै जिल्लाबाट सरहरू पनि आइसक्नु भएको रहेछ, गुरुआमाहरू सरहरू जिल्लाबाट अघि नै आइसक्नु भएको रहेछ। अब हामी आइसक्यौँ है साथी हो मन्दिरमा। म तपाईँलाई देखाउँछु है। यी मन्दिर चाहिँ यस्तो छ साथी हो। यो चाहिँ 2006मा बनिएको मन्दिर, 6मा निर्माण भएको मन्दिर, सर्वधर्म मन्दिर। यहाँ मन्दिर बनाउनुमा चाहिँ गाउँको सम्पूर्ण भाइ बहिनी, युवा युवती, बुढापाका सबैको योगदान श्रमदानले बनिएको यो मन्दिर हो। यहाँनिर चाहिँ हाम्रो दिदीहरूले मामाहरूले आजको खानाको निम्ति तयारी पार्नु हुँदो रहेछ है। तपाईँहरू जानुहोस् कि हामी गर्छौँ नि यहाँ। यो त हुन्छ होला होइन, के हुँदैन है? यो तपाईँलाई के खाना पकाउनु।
ठिक छ, ठिक छ, ठिक छ।
यहाँनिर आजको लागि के पकाउँदैछ खै हेरौँ। यो आलु उसिन्दै रहेछ। आलु उसिन्दै रहेछ, आलु पनि तयारी हुँदो रहेछ। आलु ठेल्यौँ त।
हामी भित्रै छ नि त, अन्तर्निहित हुनुहुन्छ नि त भगवान् त, जसलाई चाहिँ हामीले के गर्नुपर्छ, चिन्नुपर्छ है। त्यो दिव्यात्मा, त्यो चैतन्य हामीभित्र नै हुनुहुन्छ। हामीभित्र अब हामीले 21 ओमकार गर्दा 5 5 5 20वटा हाम्रो सबै ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चप्राण, पञ्चकोशलाई एकैचोटि मिसाएर कहाँ ल्यायौँ? आत्मामा ल्यायौँ।
यहाँ चाहिँ हाम्रो भाइले दाल पकाउनु हुँदैछ। यहाँ चाहिँ आज चाहिँ कराईमा पकाउँदैछ है दाल,
काँचो दाउरामा अरे।
काँचो दाउरा।
सिलगढीको मास्टर हो नि त यो है।
ए यहाँ चामल रहेछ।
के
हाम्रो माइजू
अब काटिदिनु पऱ्यो नि अब हामीले अहिले
लु मास्टरले खै हेरौँ न त मास्टरले गरेको काम।
दिबी लाने दाउरा।
मास्टरले हालेको दाउराले चाहिँ पाक्छ होला है अब।
खै उयो ल ल।
अन्त चाहिँ यहाँ युनिस लजाएको हेर न।
यो ठिक रहेछ नि हौ, अभिमान ठिक रहेछ नि हौ। लु लु, हाम्रो नानीहरूले प्रसाद खाँदैछ यहाँ।
यहाँ बसेर खानु न।
यहाँ प्रसाद बाँड्नु हुँदैछ हाम्रो दिदीहरूले।
के चलाउनु अब हट्टै पछि भयो नि त हौ बिचरा। एकदम त्यो चलाउने त्यो दालमा हाल्दै त बाहिर लगेर,
अलिक लगाइदेऊ ल।
बाहिर लैजा न, दाल मात्रै लगिरहेछ। ओ मजाले पस्किँदो रहेछ नि त। बेसी नै बाहिर पुगिहाल्नुहोस् न, अन्त म उठ्छु नि।
के भन्छ?
कोही अरू अन्त सबै।
हामीले पो खायौँ त।
हुन्छ हुन्छ, खानु न, खानु न, हामी त बिस्तारै।